हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ एकछिन बजार जानु पर्यो। Let's see. Okay, म चाहिँ सयपत्री चोक आइपुगेँ अनि अगाडि देखेको चाहिँ नेपाल टेलिकमको बिल्डिङ हो। यहाँबाट चाहिँ म लेफ्ट जान्छु। अब राइट गयो भने माथि महेन्द्र पुल जान्छ। म चाहिँ लेफ्ट आएँ, रानी पौवा हुँदै म गण्डकी हस्पिटल हुँदै म पृथ्वी चोक जानु छ। सो म लेफ्टतिर आएको छु। अगाडि एकछिन पेट्रोल हाल्नु पऱ्यो, भ्याइएछ क्या मेरो पेट्रोल। पेट्रोल नै हालिसकेको छु। अब भने म चाहिँ गण्डकी हस्पिटलभित्र एकचोटि छिर्नु छ, त्यहाँबाट म सिधै पृथ्वी चोक जानुपर्ने छ है। अब म यहाँबाट चाहिँ भित्र छिर्छु गेटबाट, अनि त्यसपछि निस्केर म पृथ्वी चोक जानु छ। त्यहाँबाट चाहिँ म बल्ल घरतिर फर्किनुपर्छ।
हजुर, म भित्र।
पृथ्वी चोक हो यो चाहिँ है।
तल्केछ हौ। यो चाहिँ पृथ्वी चोक अथवा लखन चोक भन्छन् है। कसैले लखन चोक नि भन्छ, कसैले पृथ्वी चोक नि भन्छ। अब तपाईँहरूले जे बुझ्न सक्नुहुन्छ, जे बुझ्नुहुन्छ त्यसरी नै भन्नुहोला, चिन्नुहोला है। यही हो लखन चोक अथवा पृथ्वी चोक। घाम त चर्को लाग्छ त आज नि हौ, दिउँसो दिउँसो। हस्, thank you. यहाँबाट चाहिँ पोखराको न्यु रोड है गाइज हो। पोखराको न्यु रोड म तपाईँहरूलाई देखाउँछु। मामाले पार्किङ गर्नेहरूलाई उठाइदिइरहेछ हो। साइकल लेनमा पार गर्न दिँदैन यहाँ चाहिँ, सो उठाइदिइरहेछ। ओके, जानुहोस् जानुहोस् जानुहोस्। यो चाहिँ म अब फाइनल्ली चिप्ले ढुङ्गा आइपुगेँ है। म चाहिँ यसलाई भन्छ चिप्ले ढुङ्गा पोखराको। मामाश्री कस्तो घाम लागेको हौ। यहाँबाट तल चाहिँ महेन्द्र पुल, यता फ्ल्याग पार्क छ त्यहाँनिर। म चाहिँ माथि जान्छु लेफ्ट। के को भिड हो यस्तो? यस बिहान र साँझ टाइममा त बिजी नै हुन्छ। बिहान चाहिँ अफिस टाइममा बिजी हुन्छ, अनि साँझ चाहिँ ड्युटीबाट सबै ड्युटी अफ भएर फर्किन्छ नि त घरतिर अफिसबाट। सो अलिकति रोड जाम हुन्छ। म यहाँबाट अगाडि जान्छु है त।
चाहिँ राइट गयो भने फुलबारी मणिपाल जान्छ, तर म चाहिँ त्यता जाँदिनँ, अहिले फर्किन्छु। घर फर्किने बेला यही बाटो हो। अहिले म चाहिँ लामाचौरको रोडमा जाँदैछु। यो माथि देखिएको छ त्यो चाहिँ कन्या क्याम्पस हो। अलि उता चाहिँ बाल मन्दिर पर्छ। यो चाहिँ कन्या क्याम्पस है, मेरो राइट साइडको। देखाउन अलिक मिलेको छैन किनभने मेरो क्यामेरा चाहिँ मेरो छातीमा छ, त्यो सेल्फी स्टिकमा अड्डाएर राखेको छु। माथि हेलमेटमा राख्नु मिल्थ्यो, आज चाहिँ राखिनँ। सो म नदीपुरबाट पिएन क्याम्पसतिर प्रस्थान गरिसकेको छु। अहिले त कति धेरै ठाउँमा चाहिँ रोड मार्किङ गरेर रहेछ है। ओके, किन हरन बजाउँछन् यार यस चाहिँ। यो चाहिँ पिएन क्याम्पस है, यो गेट पिएन क्याम्पस। सो म यता जाँदैछु। म चाहिँ पिएन क्याम्पस क्रस गरिसकेँ। अब चाहिँ क्यासिङ पुल पुग्न लाग्छु। पहिला मैले केआइसिङ, खासमा चाहिँ केआइसिङ पुल रहेछ, तर मैले चाहिँ क्यारसिङ भन्थेँ क्या, क्यारसिङ पुल भन्थेँ क्या। रिसेन्टली हो, म चाहिँ उता जान्छु। किन हरन बजाउँछ हौ मामाजीले? यो क्यासिङ पुलमा क्रस गरिसकेको छ। यता मेरो राइट साइडमा छ गोर्खा मेमोरियल म्युजियम अनि गोर्खा ब्रिटिस क्याम्प छ।
कस्तो प्लेयर ल्याउँछ यार, कस्तो मान्छे हो।
ल गाइज, म अब आइपुगेँ। अब चाहिँ म यहीँबाट झर्छु, त्यसपछि फेरि पछि भेटौँला है।
साथीलाई फोन गर्छु।
Thank you so much.